In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जिरहको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। उहाँसँग आज हामी बालेन नेतृत्वको सरकार, त्यसको साथसाथमा न्यायालय र राष्ट्रियताको मुद्दाको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदन सर।
अब बालेन नेतृत्वको सरकार अहिले जसरी आफ्नो सुरुवाती दिनमा जुन रफ्तारमा अगाडि बढिराखेको छ नि, यहाँले चाहिँ कसरी निहालिराख्नु भएको छ?
मैले धेरै कुराहरू सकारात्मक देखेको छु। यो मुलुकमा पोलिटिकल क्लिनअप हुन जरुरी छ। राजनीतिक शुद्धिकरण नभइकन मुलुकले गति लिन सक्दैन। त्यसैले राजनीतिक शुद्धिकरणका लागि उहाँले जे प्रयास गरिरहनु भएको छ त्यो अहिलेसम्म देखिँदाखेरि राम्रो छ, प्रशंसनीय नै म देख्छु। तर समस्या कहाँनिर छ भने आफूले गर्ने प्रत्येक डेमोक्रेटिक गभर्मेन्टले जति सरकार बलियो हुन्छ त्यति बेसी उसले डेमोक्रेटिक भ्यालुज, नर्म्स र रुल अफ ललाई उसले पालना गर्नुपर्छ। म शक्तिशाली भएँ भनेर रुल अफ ललाई नमान्ने होइन। रुल अफ लभन्दा बाहिर जान खोज्यो भने त्यो डेमोक्रेटिक कल्चर भ्यालुज नै हुँदैन। त त्यो सन्दर्भमा अहिले खालि उठिरहेको एउटै प्रश्न के हो भने अहिलेको शक्तिशाली सरकारले गर्ने प्रत्येक काम कारबाहीहरू चाहिँ कानुनको शासन, विधिका प्रक्रियाहरू पुरा गरेर गरिदिँदाखेरि त्यसले चाहिँ एउटा राम्रो मेसेज जान्छ। त्यसैले त्यो मुलुकको पोलिटिकल क्लिनअपको जुन आवश्यकता छ त्यो आवश्यकतालाई पूर्ति गर्ने काम पनि डेमोक्रेटिक प्रोसेसबाटै हुनुपर्छ, कन्स्टिट्युसनल प्रोसेसबाटै हुनुपर्छ, त्योभन्दा बाहिर गएर गरिनु हुँदैन भन्ने छ। तर अब यो छोटो समय छ, अहिले मूल्याङ्कन गर्ने समय भइसकेको छैन।
अहिले सुरुवातमा चाहिँ जस्तो यहाँले जुन कानुनी राजको कुरा गर्नुभयो र प्रजातान्त्रिक अभ्यासको पनि त्यो संस्कार पनि देखिनु पर्यो भन्ने जुन छ नि, अहिले अब सरकारले जुन कार्की आयोगको जुन प्रतिवेदन थियो त्यसको आधारमा त्यसलाई चाहिँ केही भाग त्यो कार्यान्वयनमा लगिहाल्ने, राजनीतिज्ञको हकमा र सुरक्षाकर्मीको हकमा चाहिँ त्यसको लागि थप अध्ययनको आवश्यकता भनेर जुन अगाडि बढ्न खोजिराखेको छ, यसलाई चाहिँ केहीले यो चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई जुन पक्राउ गर्ने कुरा छ यो चयनात्मक अभियोजनतर्फ सरकार अगाडि बढ्यो भनेर जुन मानिसहरूले आलोचना गरिराखेका छन् नि, त्यो हो त्यस्तै हो?
अब म यो विषयमा अदालतमा बहस पैरवी गरेको त छैन, तर गर्ने पक्षमा भएको कारणले यो विषयमा मैले मिडियामा बोल्नु राम्रो हुँदैन। तर मैले कति चाहिँ भन्न सक्छु भने कार्की आयोगको जुन प्रतिवेदन छ यसको विषयमा नै छुट्टै हामीले छुट्टै सिरिज अफ डिस्कसन गर्न जरुरी छ। तर छोटकरीमा 23 गतेको घटनालाई मैले हिजो पनि के भनेको थिएँ भने यो मानवता विरोधी अपराध हो। 24 गतेको घटना राज्य विरुद्धको अपराध हो, राजद्रोह हो। दुवै घटना उत्तिकै जघन्य कसुर हुन्। 23 गतेको घटनाका दोषीमाथि पनि कारवाही हुनुपर्छ, 24 गतेको घटनाको दोषीमाथि पनि कारवाही हुनुपर्छ। तर कार्की आयोगको रिपोर्ट जुन आयो त्यो रिपोर्टले 23 गतेको घटनाको पनि साङ्गोपाङ्गो त्यसका विविध पक्षहरूलाई उजागर गर्न सकेको छैन। 24 गतेको घटनामा त अलमोस्ट मानिसहरूलाई बचाउने या मौन रहने, त्यसले इम्प्युनिटी दिने, मानिसहरूलाई कानुनी दायरामा नल्याउने किसिमको सञ्जाल क्रिएट गरेको छ। छोटकरीमा भन्दाखेरि कार्की आयोगका जो अध्यक्ष हुनुहुन्थ्यो उहाँ समाजमा एउटा न्यायाधीशको रूपमा राम्रै ख्याति कमाएको व्यक्ति हो। तर उहाँबाट यस्तो प्रतिवेदन आउला मैले व्यक्तिगत रूपमा अपेक्षा गरेको थिइनँ। एकाङ्की छ, बायस छ र तथ्यहरूलाई समष्टिगत रूपमा विश्लेषण गरेको छैन र आफ्नो टिवारभन्दा उहाँ बाहिर जानुभएको छ। त्यसैले यसबाट के देखिन्छ भने
के कारणले चाहिँ त्यो पक्षपातपूर्ण आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएको देखाउँछ?
के कारणले देखाउँछ भने सरकारले के गर्नुपर्छ के गर्नु हुँदैन, कसले के गर्नुपर्छ के गर्नु हुँदैन, यी उहाँको विषय होइन। उहाँको विषय 23 गते किन भयो, 24 गते किन भयो, को दोषी हुन्, त्यसको फ्याक्ट फाइन्डिङ गर्ने हो। उहाँ फ्याक्ट फाइन्डिङ भन्दा पनि गभर्नेन्सको विषयमा प्रवेश गर्नुभयो, सिस्टमिक रिफर्मको विषयमा प्रवेश गर्नु, त्यो आयोगको क्षेत्राधिकार नै होइन। उहाँले गभर्नेन्सको विषयमा आयोग होइन त्यो, सिस्टमिक रिफर्मको आयोग होइन त्यो। त्यसले उहाँले आफूलाई दिएको टिवारभन्दा बाहिर गएर जे कसरत गर्नुभयो त्यसले उहाँकै क्रेडिबिलिटी गुम्यो, उहाँ आफै विवादमा पर्नुभयो र एउटा पक्षलाई बचाउने र अर्को पक्षलाई पनि सेलेक्टिभ रूपमा मात्रै दोषी देखाउने जुन प्रयास भयो त्यसले समाजमा एउटा राम्रो सन्देश दिएन। अहिले म यसको बारेमा यति नै भनौँ, यसमा छुट्टै हामी छलफल गरौँला।
अहिले अब सरकारले जुन 100 बुँदा सार्वजनिक गरेको छ आफ्नो 100 दिनको लागि भनेर, यहाँलाई चाहिँ झट्ट त्यो सरसर्ती हेर्दाखेरि चाहिँ ध्यान तानेको कुरा चाहिँ के लाग्यो?
होइन, धेरै कुराहरू छन्, धेरै राम्रा कुराहरू छन्। अहिले हामीले चाहिँ सरकारलाई मौका दिनुपर्छ, तर के के कुराहरूमा हामीले प्रश्न पनि उठाउनुपर्छ। जब सरकार स्ट्रङ हुन्छ, शक्तिशाली हुन्छ, तब नागरिक समाज पनि त्यति नै सचेत र मजबुत हुनुपर्छ। अहिले सरकार मजबुत छ, प्रतिपक्ष कमजोर छ, नागरिक समाज नै छैन भने पनि हुन्छ। किनकि हिजो नागरिक समाज सबै दलका नागरिक समाज थिए र स्वतन्त्र मानिसहरू समाजमा धेरै कम रहे, ती मान्छेहरू पनि बोल्न सक्ने अवस्थामा छैनन्। त्यसले अहिले नागरिक समाजले सत्य तथ्य कुराहरू बोल्न सक्नुपर्ने, सरकारको आलोचना गर्न सक्नुपर्ने त्यो स्पेस चाहिँ एउटा ठुलो स्पेस खाली देखिन्छ। त यो कन्टेक्समा म यसलाई दुईवटा उदाहरण दिन्छु। हामी संविधान सभाको विषयमा मुलुकमा संविधान सभा चाहिन्छ भनेर दमननाथ ढुङ्गाना र मैले मुलुकभरि हामीले कार्यक्रम गऱ्यौँ, विचार सम्प्रेषण गऱ्यौँ र त्यो विचारलाई एक किसिमले मूर्त रूप दिने काम गऱ्यौँ। तर जब संविधान सभा बन्यो, न दमननाथ ढुङ्गाना त्यहाँ हुनुहुन्थ्यो न म नै थिएँ। म त विदेशमा थिएँ, उहाँ त नेपालमै हुनुहुन्थ्यो, उहाँ पनि संविधान सभामा हुनुहुन्न थिएन। जसले ती विचारहरू राखे, ती विचार राख्ने मान्छेहरू नहुँदाखेरि त्यो संविधान सभाले त्यसको जुन उद्देश्य पुरा गर्नु पर्थ्यो त्यो उद्देश्य पुरा गर्न सकेन। म अहिले पनि त्यो संविधान सभाले गरेको कामप्रति सन्तुष्ट छैन। संविधान सभालाई हाइज्याक गरियो केही नेताहरूले र केही सीमित नेताहरूको आफ्नो चाहना पूर्ति गर्ने एउटा माध्यम बनाइयो। त्यो अटोनोमस बडी नै रहेन। मैले त्यो मेरो पुस्तकमै लेखेको छु। यसलाई मैले कहाँ जोडेको भने अहिले यी जुन एजेन्डाहरू 100 बुँदाको एजेन्डा उहाँले राख्नु भएको छ, त्यसमा धेरै एजेन्डाहरू यहाँले हेर्नुभयो भने आजभन्दा 10 वर्ष अगाडिदेखि सडकमा मैले उठाएको एजेन्डा हुन्, प्रायः सबै एजेन्डाहरू त्यहाँ भएका। अब यी एजेन्डाहरू मैले मात्रै उठाएको होइन, अरूले पनि उठाएका छन्, तर कतिपय कुराहरूको सुरुवात मैले गरेको थिएँ। जस्तो भन्नुहोस्, पार्लियामेन्ट्रियनहरू चाहिँ सरकारमा जान पाउनुहुन्न, राम्रो नराम्रो यसको विश्लेषण हुन जरुरी छ। मैले उठाएँ त्यही कारणले यो ठिक हो भन्ने मेरो भनाइ होइन, अहिलेको सरकारले त्यसलाई इन्डोर्स गर्यो त्यसरी यो ठिक भन्ने मेरो भनाइ होइन। तर यस्ता कतिपय एजेन्डा जस्तो संहिताको विषयमा, संहिता आफैमा खराब पनि होइन, गलत पनि होइन, राम्रो पनि होइन। नेपालको कन्टेक्समा जुन किसिमको संहिता हामीले बनायौँ, 3 तहमा कानुन बनाउने कुरा गऱ्यौँ, त्यो हाम्रो लागि बर्डेनसम हुन्छ। त्यसले सिस्टमिक कन्फ्लिक्टहरू सुरु गर्छ र लोकल गभर्मेन्टलाई जसरी हामीले कानुन बनाउने अधिकार दियौँ, यसले प्रब्लम सृजना गर्छ। त्यो त विकास निर्माण गर्ने, मान्छेको घर घरमा सेवा पुर्याउने सरकार हो र भर्सक स्थानीय सरकार चाहिँ दलविहीन हुनुपर्छ। यी मैले उठाएका कुरा लामो समयदेखि यहाँले मेरा फेसबुकको हेर्नुभयो भने त्यो कुरा सबै त्यहाँ छन्। अब अहिले हामी जस्ता मान्छेहरू यो एजेन्डा लागू गर्ने ठाउँमा छैनौँ, तर हामीभन्दा यङ डाइनामिक मान्छेहरू आएका छन्। त्यसैले म के भन्छु भने उहाँहरूलाई म बेनिफिट अफ डाउट डेफिनेटली दिन्छु, तर उहाँहरूले डेमोक्रेटिक प्रोसेस र रुल अफ लभित्र बसेर काम गर्न सक्नु भएन। व्यक्तिगत एउटा स्टन्टका लागि या आफूलाई लाइमलाइटमा ल्याउनका लागि, व्यक्तिगत रूपमा म यस्तो हुँ भन्ने देखाउनका लागि निजी स्वार्थ, आवेग, उत्साह, व्यक्तित्व चिनाउने यी विभिन्न प्रयोजनका लागि काम गर्न थाल्नुभयो भने त्यसले उद्देश्य पुरा हुँदैन। राम्रा एजेन्डाहरू पनि बिचैमा स्खलित हुन्छन्, अप्ठ्यारोमा पर्छन्, पुरा हुँदैनन्। त्यसले अहिलेको सरकारलाई अब हामीले सुझाव दिने ठाउँमा हामी छैनौँ, हामीले सुझाव दिन पर्ने अहिले समय पनि होइन, तर समीक्षा गर्ने टाइम पनि भइसकेको छैन। तर कार्यक्रममा यहाँले राख्नुभएको प्रश्नलाई हेर्दाखेरि राम्रा कुराहरूलाई समर्थन गर्ने र नराम्रा कुराहरू, शङ्कास्पद कुराहरूलाई खुलेर त्यसको व्याख्या विश्लेषण गर्ने समय हो। जस्तो घर घरमा नागरिकता, पासपोर्ट, लाइसेन्स पुर्याउँछु भन्ने जुन कुरा छ, त्यो सुन्दाखेरि त कति राम्रो छ नि, घर घरमै आउँछ, कति राम्रो, कति रमाइलो कुरा छ। तर यसको पछाडिको एउटा डरलाग्दो सिनारी हुनसक्छ। हामी टिओबीको कुरा छ नेपालमा, नेपालमा एमसिसीको कुरा छ, एसपिपीको एउटा हाउगुजी हामीसँग गुज्रिराखेको छ, हामी त्योबाट त्रसित छौँ। टिओबीहरू आन्दोलनमै आएका छन्, हामीले जुन रूपमा टिओबीहरू देख्यौँ र भोलि भारतीय नागरिकहरूले हिजो लामो समयदेखि यहाँ नागरिकता लिइराखेको छ र हिजो पनि नागरिकता इभन पसल पसलमा नागरिकता पाउने ठाउँ बनाइयो, मिडियामै आए। यस्तो एउटा संवेदनशील अवस्थामा नागरिकता र पासपोर्टलाई घर घरमा पुर्याउँछु भन्दाखेरि चाहिँ त्यसले भोलि मुलुकको अस्मितामाथि नै त्यो जनसङ्ख्या किन महत्त्वपूर्ण हुन्छ, त्यसले पोलिटिकल क्वेसनलाई डिटरमाइन गर्छ, त्यसले पोलिसी डिटर्मिनेसन, त्यसले यसको पार्लियामेन्टमा रिप्रेजेन्टेसन हुन्छ र भोलि नयाँ किसिमका मानिसहरू चाहिँ मुलुकमा थपिने र नेपाली ओरिजिनका मान्छेहरू चाहिँ माइनोरिटीमा पर्ने यो अवस्था आयो भने दुई तिनवटा इलेक्सन पछाडि मार्केट पनि अर्कैको हातमा हुन्छ। अहिले पनि मार्केट हाम्रो हातमा धेरै छैन, पोलिसी पनि उनीहरूको हातमा हुन्छ, पार्लियामेन्ट पनि उनीहरूको हातमा हुन्छ, सरकार पनि उनीहरूको हातमा हुन्छ, कानुन पनि उनीहरूले बनाउँछन् र यसले एउटा नयाँ किसिमको अवस्थामा मुलुकलाई पुर्याउँछ। र टिओबीहरूलाई घर घरमा नागरिकता दिन थालियो भने भोलि नेपाल कतै फ्री तिब्बतको मुभमेन्ट गर्ने एउटा स्पोर्ट नेपाल नबनोस् र त्यसले चाइनासँगको हाम्रो रिलेसनलाई एउटा टकरावमा, बिखरावमा नलैजाओस् र भोलि कुनै न कुनै किसिमले एउटा रणनीतिक रूपमा अप्ठ्यारोमा हामी पर्ने अवस्था नआओस्। त्यसले यस्ता विषयहरूमा सरकारलाई, मिडियालाई पनि सोध्नु पर्यो, तपाईँले के भनेको घर घरमा नागरिकता पुर्याउँछु भने।
यो सम्भावित जोखिमको कुरा चाहिँ यहाँले
सम्भावित जोखिमका कुरालाई नागरिक समाजले, मिडियाले निर्धक्क रूपमा राख्नु पर्यो, उहाँले गरेका राम्रा कुरालाई पनि समर्थन गर्नु पर्यो।
अब अर्को चाहिँ यही सरकारले विगतमा पनि निकै लामो समयदेखि यो संविधान संशोधनको कुरा लगातार चलिआएको थियो। अब यो सरकारले प्रधानमन्त्रीकै राजनैतिक सल्लाहकारको अध्यक्षतामा एउटा कार्यदल बनाउने र त्यसमा विभिन्न दलका प्रतिनिधि पनि रहने भन्ने जुन अपेक्षासहित अगाडि बढिराखेको छ नि, यसलाई चाहिँ कसरी यो संविधान संशोधनको लागि सरकार चाहिँ त्यो गम्भीर रहेको एउटा सङ्केतको रूपमा लिन सकिन्छ कि अथवा जुन राजनैतिक सल्लाहकारलाई अगाडि बढाइएको छ मानिसहरू चाहिँ फरक ढङ्गले पनि विश्लेषण गरिराखेका छन्, तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा?
यसमा संविधान संशोधन मुलुकमा जरुरी छ। संविधानले धेरै किसिमले यो संविधान बाधक छ, तर यसका राम्रा पक्ष पनि त्यति नै छन्। यो संविधान फाल्ने होइन कि यसलाई यसैभित्रबाट यसलाई अझै परिष्कृत बनाएर लानुपर्छ, संशोधन परिमार्जन गरिनुपर्छ। हामी संविधान नै फाल्ने बाटोमा गयौँ भने त्यसले अरू क्राइसिसहरू निम्त्याउँछ। त्यसले सरकारले संविधान संशोधन गर्न जरुरी छ, परिमार्जन गर्न जरुरी छ भनेर हिजो त्यो शेरबहादुरजी, ओलीजीहरूले पनि यो कुरा त भनेका हुन् नि, उनीहरूले काम पो गरेनन् त। तर आजको सरकारले अलिकति एक स्टेप अगाडि के बढ्यो भने, हुन त हिजो पनि मलाई लाग्छ ओलीजीले पनि अग्नि खरेलजीकोमा एउटा के त बनाउनु भएको थियो, त्यसले काम गरेन, संविधान संशोधनको एउटा के बनाउनु भएको थियो। अब अहिले जसरी बनाएको छ यसमा मेरो दुईवटा किसिमको अब्जर्भेसन। एउटा, कम्तीमा पनि काम सुरुवात गर्नको लागि थालनी भयो, यो राम्रो हो। तर संविधान देखिँदाखेरि संविधान सानो किताब छ, थोरै कुराहरू छन्, सबैले संविधानको कुरा गर्न सक्छन्, तर त्यस्तो सजिलो विषय होइन। यसमा ज्यादै ठुलो विज्ञता, विश्लेषण, अनुभव चाहिन्छ। नेपालमा संविधानका विज्ञहरू छन्, जस्तो ईश्वर खतिवडा फर्मर जस्टिस सुप्रिम कोर्टको, उहाँ आफै पनि एउटा राम्रो न्यायाधीश, संविधानको विज्ञ, निष्पक्ष, निडर मान्छे, कसैको पक्ष नलिने, न्याय मर्न नदिने, त्यो इमेज बनाएको मान्छे। यस्ता धेरै कम न्यायाधीशहरू छन् मुलुकमा। कमी कमजोरी सबैका हुन्छन्, उहाँका चाहिँ कमी कमजोरी नभएको म यो भन्दिनँ, तर न्याय उहाँले जानै बुझेसम्म न्याय बिगार्नु भयो जस्तो मलाई लाग्दैन। त्यसले यस्ता मान्छेहरू जस्तो पूर्णमान शाक्य जस्ता मान्छेहरू छन्, विपिन अधिकारी जस्ता मान्छे छन्, भीमार्जुन टिकारामजी, डाक्टर चन्द्रकान्त गेवाली लगायतका मान्छेहरू छन् हैन। जो संविधानको विषयमा ललित बस्नेतजी, यी संविधानको विषयमा राम्रो ज्ञान भएका मानिस छन् नेपाली समाजका। यस्ता व्यक्तिहरू को पार्टीको भन्ने कुरा अर्थ राख्दैन, मुलुकको सबै नागरिक मुलुकका हुन्, उनीहरू मुलुकप्रति संवेदनशील छन्। त्यसमा सरकार दलीय दृष्टिकोणभन्दा माथि उठेर विशेषज्ञहरूलाई लिएर काम गर्यो भने त्यसले परिणाम दिन्छ। हिजोको जस्तो राजनीतिक आस्था, biasness, political demarcation, cut off point, छुवाछुत, पोलिटिकल छुवाछुत, मदनजी फलानु पार्टीको, सुरेनजी फलानु पार्टीको भन्ने भयो भने त्यसले काम गर्दैन। त्यसले मैले देखेको डेन्जर चाहिँ यसमा के हो भन्दाखेरि संविधान संशोधन र परिमार्जनको विषयलाई जुन गम्भीरताका साथ लिनु पर्थ्यो त्यो गम्भीरताका साथ नलिएको हो कि भन्ने मलाई लाग्छ।
अर्को यो सरकारले अहिले प्रतिनिधि सभामा चाहिँ झन्डै 2/3 निकटको जुन मतसहित अहिले रास्वपाको प्रतिनिधित्व जुन संसदमा देखिएको छ, यो सङ्ख्याले चाहिँ यदि भोलिको दिनमा कुनै कुरामा सहमति जुट्दै गर्दाखेरि चाहिँ त्यो अगाडि बढ्नको लागि कतिको सहज देखिराख्नु भएको छ?
धेरै सजिलो छैन, किनभने राष्ट्रिय सभाको जुन किसिमको कम्पोजिसन छ त्यसमा 2/3 सरकारको बहुमत छैन। संविधान संशोधन दुवै सदनको 2/3 बहुमतबाट मात्रै हुन्छ।
त्यो राष्ट्रिय सभामा पनि चाहियो, प्रतिनिधि सभामा पनि चाहियो, संयुक्तको
दुवै सदनको हो, दुवै सदनको 2/3 बहुमत चाहिन्छ। एउटा सदनमा मात्रै 2/3 बहुमत भएर हुँदैन। प्रदेश संरचनामा फेरबदल गर्नु पनि सम्बन्धित प्रदेशको पनि निर्णय, त्यसको पार्लियामेन्टले निर्णय गर्नुपर्छ। हाम्रो संविधान संशोधनको प्रक्रिया जटिल छ, सहज छैन। अब यसले गर्दाखेरि सरकारले हामीले त कोसिस गरेका हौँ, यी राष्ट्रिय सभा पनि भएन, हामीलाई राष्ट्रिय सभाले दिएन भन्ने एउटा बाटो चाहिँ भोलि पाउँछ भन्ने ठाउँ पाउँछ। तर त्यसको लागि मैले पोलिटिकल कन्फ्लिक्ट बढ्ला कि भन्ने मलाई लाग्छ। जस्तो स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन भोलि त्यसले म्याटर गर्छ हैन। यी सबै कुराले गर्दाखेरि संविधान संशोधनको विषयमा अहिले सरकारले गर्नुपर्ने काम चाहिँ के हो भने अरू दलको हुँदैमा उसले राष्ट्रिय सभाले असहयोग गर्नुपर्ने कारण छैन राम्रो कुराका लागि। त्यसैले संविधानका विज्ञहरू जुनसुकै पार्टीको होस्, जुनसुकै पार्टीसँग आस्था राख्ने होस्, ऊ संविधानको विज्ञ भएको कारणले त्यहाँ राख्नुपर्छ। र त्यस्ता व्यक्तिहरूको समूहको अध्ययन अनुसन्धानबाट ल्याइएको प्रस्तावलाई सरकारले पार्लियामेन्टमा टेन्डर गर्ने, अरू पोलिटिकल पार्टीहरूसँग डायलग गर्ने र सबैलाई सहमतिमा ल्याउने काम गर्यो भने संविधान संशोधन सम्भव छ। होइन उही छुवाछुतकै नीति अपनायो भने त्यसले रेजिस्टेन्स हुन्छ, पोलिटिकल कन्फ्लिक्ट सुरु हुन्छ, त्यसले संविधान संशोधन हुँदैन।
अहिले जस्तो संविधान संशोधन सबैलाई चाहिराखेका जस्तो, तर त्यो संविधान संशोधनको अर्थ चाहिँ प्रत्येक पार्टीले कसरी लिइराखेका छन् भन्ने हेऱ्यो भने चाहिँ फरक फरक जस्तो। राप्रपाको कुरा गर्दाखेरि उहाँहरू चाहिँ गणतन्त्रको पनि यसमा संशोधन चाहिराखेका जस्तो, धर्मनिरपेक्षता, त्यस्तै गरी सङ्घीयताको विषयमा, त्योभन्दा ठिक विपरीत फेरि अर्कोतर्फ मधेस केन्द्रित दलहरूको हेऱ्यो भने संविधान निर्माणदेखि नै उहाँहरू चाहिँ संविधानको पुनर्लेखनको कुरा, संशोधनको कुरा, त्यसको लागि चाहिँ त्यो पहिचानको आधारमा र सीमाङ्कनको विषयमा चाहिँ उहाँहरूले प्रश्न उठाइराखेको। अर्को माओवादी र अहिलेको नेकपा, उहाँहरू पनि पहिचानको कुरा पनि र फेरि निर्वाचन प्रणाली र संसदलाई पनि पूर्ण समानुपातिकतर्फ लगाउँ भन्ने। कङ्ग्रेस एमालेको उहाँहरूको चाहिँ पछिल्लो समयमा हेऱ्यो भने निर्वाचन प्रणालीतर्फ देखिन्थ्यो। अहिलेको रास्वपा पनि सङ्घीयताको विषयमा, प्रदेशको संरचनाको विषयमा स्पष्ट आइसकेको छैन, तर उहाँहरूको चाहिँ त्यसमा केही रिजर्भेसन जस्तो देखिन्छ। यो त्यो सबैको चाहिँ कमन कुराहरू, साझा कुराहरू पत्ता लगाउन कतिको यो यसो हेर्दाखेरि त सबको त फरक फरक ठिक विपरीत खालको पनि छ कि।
अनि एउटा राम्रो पक्ष के छ भने अहिलेको सरकार जसरी इलेक्सन भयो, हुन त म आफै पनि इलेक्सनको पार्टिसिपेन्ट हो, म इलेक्सनमा पराजित भएँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको इलेक्सनको एउटा राम्रो पक्ष के रह्यो भने रिजनल पार्टिजहरू कम्प्लिटली वाइप आउट भए। यसको अर्थ भोलि आउँदैन भन्ने होइन, तर अहिले उहाँहरूले जे एजेन्डा बोकिरहनु भएको थियो त्यो एजेन्डाले अब काम गर्दैन भन्ने भयो।
हिजो ठुला भनिएका पोलिटिकल पार्टीहरू, ओलीजीले त एकचोटि भन्थे हामी 50 वर्ष अब शासन गर्छौँ, त्यस्ता दलहरू अब करिबन करिबन सङ्कटमा पुगिसके। यो पोलिटिकल रिफर्मको लागि हिजोकै तरिका, हिजोकै सोच, हिजोकै गभर्नेन्सबाट मुलुक चल्दैन, त्यसलाई नयाँ सिरामा लानुपर्छ। तर त्यो नयाँ सिरामा लाने भनेको चाहिँ एकजनाले सोचेको कुराले हुँदैन, यो मुलुकको विषय हो। त्यसले यस्ता विषयमा नै पहिला त गम्भीर भएर मसँग 2/3 बहुमत, त्यसले मैले जे भन्छु त्यही भन्ने भने त्यसले अटोक्रेसीतिर लान्छ। हुन त अब यो मुलुकमा देखिँदाखेरि चाहिँ के देखियो भने एक्सपर्टहरूको काम छैन, विज्ञ विशेषज्ञहरूको काम छैन, राष्ट्रिय मुद्दामा काम गर्ने मान्छेहरूको पनि काम छैन, समाजले उनीहरूलाई पत्याउँदैन। समाजले कस्तालाई पत्याउँछ भने चटके कुरा गर्नेलाई पत्याउँछ। यो कन्टेक्समा अब यो समाजको जुन चरित्र देखिएको छ त्यो चरित्रको रिफ्लेक्सन सरकारमा पनि हुन्छ, सरकारको रिफ्लेक्सन समाजमा पनि हुन्छ। अब यो डाइनामिक्सले कसरी अगाडि बढाउँछ त्यो चाहिँ अहिले भन्न सकिने अवस्था छैन। तर तपाईँ उदार भएर डेमोक्रेसीमा उदारता भन्दा ठुलो अरू केही पनि, तपाईँ उदार हुनु पर्यो, तपाईँमा क्षमाशीलता हुनु पर्यो, अकोमोडेट गर्न सक्नुपर्छ र आफ्नो विरोधी र अपोनेन्टसँग सबभन्दा बेसी काम गर्न सक्नुपर्छ डेमोक्रेसी भनेको। त्यो लचकता, त्यो उदारता यो सरकारले राखेर काम गर्यो, मुलुकको लागि एउटा ठुलो अवसर हुनसक्छ। यो अहमता, अधैर्यता, स्टन्ट, प्रचारबाजी त्यसलाई काम गर्यो, सानातिना उपलब्धि होला नि, तर मुलुक अन्तत क्राइसिसमा जान सक्छ। त्यसैले अहिले सरकारको विषयमा हामीले जति कुरा बोलिरहेछौँ यो चाहिँ बेसिकली अनुमान जस्तो भइरहेछ, हामी प्रिजम्सन गरिरहेछौँ, धेरै तथ्यहरू हामीसँग छैनन् किनकि सरकार बनेकै धेरै दिन भएको छैन।
अहिले अब संविधान संशोधनकै कुरा चलिराखेको, त्यसकै विषयमा अहिले हामीले बहस पनि गरिराखेका कारणले भारतमा हेऱ्यौँ भने त्यहाँ जस्तो बेसिक स्ट्रक्चर डक्ट्रिन भनेर त्यो संसदको संविधान संशोधन गर्ने अधिकार चाहिँ कहाँसम्म उसले त्यो संविधान संशोधन गर्न पाउँछ पाउँदैन भन्ने विषयमा उनीहरू चाहिँ लामो त्यो रस्साकसीपछि न्यायालय र संसदको अधिकारकै विषयमा चाहिँ अन्ततः एउटा बेसिक स्ट्रक्चर डक्ट्रिन सहित आइराखेका छन्। नेपालको हकमा चाहिँ अहिलेको जुन संविधान र हाम्रो अदालती यो संविधानलाई लिएर अथवा संवैधानिक रूपमा चाहिँ व्याख्या हेर्दाखेरि चाहिँ के के कुरा चाहिँ संशोधनीय छ, के के कुरा चाहिँ हामीले संशोधन गर्न सक्दैनौँ, हाम्रो अभ्यासले चाहिँ के भन्छ?
हाम्रोमा बेसिक स्ट्रक्चर डक्ट्रिन यो संविधानले अँगालेको छैन, पहिलो कुरा। दोस्रो कुरा, धारा 274 को 1 बाहेक अरू सम्पूर्ण कुरा संशोधन, परिमार्जन, खारेज हुन सक्छ। यही संविधानभित्रबाट गणतन्त्र पनि खारेज हुन सक्छ, धर्मनिरपेक्षता पनि खारेज हुन सक्छ, कायम हुन पनि सक्छ, खारेजै गर्नुपर्छ भन्ने भनाइ होइन। मैले भन्न खोजेको यो संविधानको एउटा सबैभन्दा राम्रो पक्ष के छ भने धारा 274, त्यसले सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राजनीतिक स्वाधीनता बाहेक अन्य सम्पूर्ण कुराहरू, यी तिनवटा कुरा चाहिँ अब यसलाई बेसिक स्ट्रक्चर डक्ट्रिन भन्न पनि सकिन्छ। धारा 274 को 1, 274 को 1 बाहेक अन्य सम्पूर्ण कुरा खारेज हुन सक्छन्, परिमार्जन हुन सक्छन्, संशोधन हुन सक्छन्। त्यो यसको ब्युटिफुल पार्ट हो। भारतमा संविधानले आफैले कुनै बेसिक स्ट्रक्चर डक्ट्रिनको कुरा गरेका छैन, अदालती व्याख्याबाट त्यो स्थापित भएको कुरा हो र भारतले एउटा लामै लिस्टलाई बेसिक स्ट्रक्चर डक्ट्रिनभित्र राखेको छ। अब हाम्रोमा पनि हिजो 2047 सालको संविधानले संविधानमै यी कुराहरू चाहिँ अपरिवर्तनीय छन् भनेर बेसिक स्ट्रक्चर डक्ट्रिनको रूपमा राखेको थियो। त्यहाँ पनि लामै लिस्ट थियो, तर अहिले त्यो छैन। त्यसैले यो संविधानका यी केही राम्रा पक्षहरू छन्, अब केही पेचिदा पक्षहरू पनि छन्। अनि अब यो सरकारले नै कि संविधानको कुन पक्षमा कसरी संशोधन गर्ने, त्यसका प्रभाव के हुन्छन्, त्यसले मुलुकलाई पार्ने असर के हुन्छ, त्यसले मार्केटलाई पार्ने असर के हुन्छ, पिपलको लाइफमा पार्ने असर के हुन्छ, इन्टरनेसनल रिलेसनमा पार्ने असर के हुन्छ, यो सम्पूर्ण कुराको समीक्षा गर्न सक्ने ह्युमन रिसोर्सेसका साथ काम गर्यो, त्यसले एउटा निष्कर्ष दिन्छ। होइन, पोलिटिकल पार्टिजकै मान्छेहरू राख्ने, आफूलाई मन पराए मान्छे राख्ने, एक्सपर्टिजहरूलाई कम्प्लिटली इग्नोर गर्ने, काम गर्यो भने हिजोको ओलीजीको जे प्रवृत्ति हो त्यही प्रवृत्ति दोहोरिन्छ।
यहाँले जुन 274को कुरा गर्नुभयो, 274मा जुन जनतामा निहित सार्वभौम सत्तालाई पनि परिवर्तन गर्न नसकिने भनेर जुन राखिएको छ नि, त्यसको व्याख्यालाई लिएर फरक फरक धारणाहरू आइराखेका देखिन्छ कि कसैले चाहिँ त्यो कुरालाई चाहिँ गणतन्त्रसँग जोडेर पनि व्याख्या गरिराखेका पनि देखिन्छ। त्यो भने चाहिँ जनतामा निहित अगाडि पनि सार्वभौम सत्ताको कुरा छ, फेरि त्यो 274को अन्तिमतर्फ हेऱ्यो भने जनतामा निहित सार्वभौम सत्ताको कुरा पनि छ। त्यसलाई हामीले कसरी बुझ्ने, कसरी हो?
कसरी भने हामी सिम्पल हेरौँ न, युनाइटेड किङडमलाई हेरौँ, त्यहाँ पिपल सभरेन छन् कि छैनन्? छन् नि। त्यो त गणतन्त्र भएको मुलुक होइन। नेदरल्यान्ड्समा हेरौँ, त्यहाँ पिपल सभरेन छैनन् र छन् नि। गणतन्त्र र सभरेन्टीको बिचको कुनै कनेक्सन छैन। गणतन्त्र हुँदा पिपल सभरेन हुने, गणतन्त्र नहुँदा नहुने भन्ने कुरा होइन। गणतन्त्र सभरेन्टीको डक्ट्रिन नै होइन। त्यसले गणतन्त्रलाई सभरेन्टीसँग जोड्ने या सभरेन्टीलाई गणतन्त्रसँग जोड्ने काम चाहिँ त्यसले सैद्धान्तिक रूपमा एउटा क्लियर भिजन दिन सक्दैन। सभरेन्टीको अर्थ के हो भन्दाखेरि पिपुलले आफ्नो पोलिटिकल पावर निर्णय गर्न पाउँछ। त्यसको फर्स्ट स्ट्यान्डर्ड, राजनीतिक प्रश्नमा निर्णय गर्ने अन्तिम अधिकार नागरिकले राख्छ। त्यसको अर्थ त के हो भने मुलुकमा गणतन्त्र चाहिन्छ कि राजा चाहिन्छ, त्यो निर्णय गर्ने अधिकार त पिपलले एक्सर्साइज गर्न पाउनु पऱ्यो नि। त्यो एक्सर्साइज गर्दाखेरि गणतन्त्र चाहिन्छ that's fine, राजा चाहिन्छ that's fine, त्यो त मान्नु पऱ्यो नि त। अहिलेको डिस्कन्टेन्ट नै के हो भने त्यो निर्णय गर्ने अधिकार दिइएन। हिजै जनमत सङ्ग्रह गराइदिएको भए हुन्थ्यो या कुनै माध्यमले पिपललाई डिसाइड गर्न दिएको भए हुन्थ्यो, त्यो भएन। त्यसले सभरेन्टी चाहिँ गणतन्त्र हो भन्यो भने पिपुलको अधिकार, त्यो निर्णय गर्न पाउने अधिकारबाट पिपुललाई वञ्चित गरिन्छ। त्यसले त्यो चाहिँ अपव्याख्या हो।
अब अहिले अर्को चाहिँ संविधान संशोधनकै कुरामा शासकीय स्वरूपको विषयमा पनि थप पेचिलो बहस अझै बन्दै जाने जस्तो देखिएको छ। एकातर्फ प्रत्यक्ष कार्यकारी भनेर कुरा आइराखेको छ, अर्कोतर्फ अहिलेकै जुन संसदीय अभ्यास छ यो बिचमा चाहिँ कुनतर्फ जाने भन्ने कुरा। नेपालको चाहिँ जुन खालको हाम्रो जनसङ्ख्या वा राजनैतिक चेतना वा जुन भूराजनैतिक रूपलाई जुन खालको स्थानमा हामी छौँ, यो शासकीय स्वरूपमा चाहिँ कस्तो खालको प्रणाली अहिले अवलम्बन गरिराखेकै ठिक हो अथवा यसमा परिमार्जनको जुन अभ्यास हामीले गऱ्यौँ त्यसको अनुभवको आधारमा चाहिँ यसमा परिमार्जन आवश्यक हो?
यो चाहिँ कस्तो छ भने यस गाईहरूले जब 2007-8बाट काम गरिरहेको थिए होइन, त्योभन्दा अगाडि नेपालको संविधान कहिले 2015मा आयो, 2007, 7-8बाट काम गरिरहेको थियो। त्यो बेला त्यो डकुमेन्टमा कन्ट्रिब्युट गर्ने म पनि एकजना हुँ र मैले नै भनेको हो कि मुलुकमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ। त्यो बेलादेखिको आइडिया हो। यो ठिक बेठिक भन्ने कुरा होइन। हाम्रो जस्तो मुलुकलाई यो ठिक छ कि बेठिक छ यो समीक्षा गर्नै पर्छ। किन यसको एउटा राम्रो पक्ष के छ भने गभर्मेन्ट स्टेबल हुन्छ, तर यसको नराम्रो पक्ष के छ भने प्रधानमन्त्रीसँग ट्रिटी मेकिङ पावर हुन्छ, ट्रिटी कन्क्लुड गर्ने पावर हुन्छ र त्यो प्रधानमन्त्री फरेन इन्फ्लुएन्समा आयो भने गलत ट्रिटी गर्छ। यसको नराम्रो पक्ष त्यो छ। अनि प्रधानमन्त्रीले नै सरकार बनाउन पाउने भइसके पछाडि त्यसबाट नेपोटिजम सुरु हुने हो कि, उसले गलत मान्छेलाई प्रश्रय गर्ने हो कि, झन् करप्ट पो बन्ने हो कि भन्ने पनि डर छन्। तर सँगसँगै कन्स्टिट्युसनल चेक एन्ड ब्यालेन्सका मेकानिजम हुन्छन्, त्यसले गर्दाखेरि अहिलेको प्रधानमन्त्रीलाई इम्पिचमेन्ट लाग्दैन। पार्लियामेन्ट उसले अविश्वास, विश्वास र अविश्वास हुन्छ, अविश्वास भने उसले पद गुमाउँछ, तर इम्पिचमेन्ट महाअभियोग लाग्दैन प्रधानमन्त्रीलाई। तर डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिँ महाअभियोग लाग्छ। त्यो चेक एन्ड ब्यालेन्स हो। त्यसले चेक एन्ड ब्यालेन्सका मेकानिजम कसरी राख्ने यो चाहिँ छलफलको विषय, गम्भीर अध्ययनको विषय हुनुपर्छ। मलाई एकछिन मलाई यस्तो लाग्यो, मैले यसो भनेको थिएँ, यो मेरो कुरा हो भनेर हुँदैन, यो मुलुकको विषय हो। त्यसैले त म भन्छु तपाईँले एक्सपर्ट लेड टिमबाट काम गर्नु भएन भने तपाईँ क्राइसिस इन्भाइट गर्नुहुन्छ। एक्सपर्टहरू कसै पार्टीको हुँदैन क्या। विपिनजी कुन पार्टीको हो र? पूर्णमानजी कुन पार्टीको हो र? होला उहाँको कुनै आस्था होला, कसलाई भोट हाल्नु होला। ईश्वर खतिवडा कुन पार्टीको हो र? कुनै पार्टीको होइन नि, उहाँ त यो मुलुकको मान्छे हो।
यसमा थप बहसको आवश्यकता चाहिँ एस घाईको अघि नाम लिनुभयो नि, बेला बेलामा नेपालको संविधान जब यो कसरी बन्यो भन्ने विषयमा त्यो नाम आइराख्ने एउटा चर्चामा आइराख्ने, थोरै बताइदिनु न, खास गरी उनको भूमिका के हो?
बहसको आवश्यकता छ। एस गाई एउटा कानुनको प्रोफेसर हुन्, उनी नाइजेरियन हुन्। उनले विभिन्न मुलुकहरूमा अध्यापन गराए। कतिपय समयमा उनीसँग मैले काम गरेको छु, मैले उनका पुस्तकहरू पनि पढाएको छु। उनी मभन्दा धेरै सिनियर भए पनि हामी फ्रेन्ड जस्तै मान्छे हौँ, हामी कतिपय कामहरू सँगै गरेका छौँ। उनले नाइजेरियाको कन्स्टिट्युसन मेकिङमा पनि काम गरे। राम्रो ज्ञान भएका मान्छे हुन् र नेपालको कन्स्टिट्युसन मेकिङ प्रोसेसमा पनि युएनकै प्रोजेक्ट अन्तर्गत उनले काम गरेर कन्ट्रिब्युसन गरे। तर उनी मसँग उनको लास्ट भेटघाट 2012-13 कतितिर भएको थियो। He was quite disappointed, नेपालमा काम गर्न नसकिने रहेछ भन्थे उनले। यहाँनिर एक्सपर्ट लेड ओपिनियनहरू मान्छेले सुन्दो रहेनछन्, यहाँको पोलिटिकल कम्युनिटी फरक रहेछ भन्थे। अब त्यो विषयमा उनले नै भन्लान्, तर अहिले मेरो उनीसँग कुनै सम्बन्ध सम्पर्क छैन।
ठिक छ। अब अर्को न्यायालयको विषय पनि, यो न्यायालयको चाहिँ जुन खालको अहिलेको न्यायाधीश नियुक्ति, प्रधान न्यायाधीशको नियुक्ति, त्यसपछि त्यो संसदीय सुनवाई अनि त्यसैसँग जोडिएर दलीयकरण, राजनीतिकरण जे जस्तो आइराखेको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
न्यायालयभित्र समस्या छन्, नभएका होइनन्, तर राज्यका अन्य अङ्गहरूभन्दा न्यायालय अहिले पनि राम्रो छ। अहिले पनि मानिसहरूले न्यायालयबाट न्याय पाउँछौँ भन्ने आशा गर्छन्। कतिपय कुरामा न्याय नपाइएका उदाहरणहरू छन्। सबै मुद्दाहरूमा न्यायाधीशले न्याय नदिउँ भनेर काम गरेर न्याय दिउने भनेर काम गर्छन्। न्यायाधीश पनि मान्छे नै हुन्, कमी कमजोरी हुन्छन्। यसमा मेरो पर्सपेक्टिभ कस्तो छ भने हामी धेरै लामो विश्लेषणभन्दा पनि म प्रकाश मान सिंह राउत र सपना प्रधान मल्ल यो कन्टेक्समा कुरा गरौँ। प्रकाश मान सिंह राउत जो अहिले प्रधान न्यायाधीशबाट उहाँ रिटायर हुनुभयो, उहाँ एकदमै डेमोक्रेटिक भ्यालुज भएको मान्छे, डेमोक्रेटिक कन्स्टिट्युसनप्रति, डेमोक्रेसीप्रति आस्था भएको मान्छे। उहाँले नेपालको सिमानाको विषयमा ज्यादै कालजयी निर्णय गर्नुभएको छ। उहाँको पालाको सबैभन्दा महत्त्वपूर्ण निर्णय नेपालको सिमाना रक्षासँग सम्बन्धित। तर उहाँ यस्तो एउटा टाइममा पर्नुभयो, उहाँकै समयमा चोलेन्द्र शमशेरको त्यो आन्दोलन पछाडि भर्खर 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 न्यायालय थिङ्ग्रिन थिङ्ग्रिन लागेको थियो। त्यही बेलामा जेन्जी मुभमेन्ट भयो, न्यायालय जल्यो, एउटा पीडादायक अवस्थाबाट गुज्रियो। उहाँले सधैँ न्यायालयको जिम्मा म लिन्छु भन्नुहुन्थ्यो, तर परिणाम यस्तो भयो। त्यो ज्यादै दुःखद विषय। चाहना इच्छा एउटा थियो, परिणाम अर्को भयो। उहाँ फेरि एकदम निष्कलङ्कित व्यक्ति हो, तर उहाँको बारेमा भन्नै पर्ने एउटा कुरा के छ भने संसद विघटनको मुद्दालाई उहाँको पालामा जसरी उहाँले ओभरलुक गरिदिनु भयो, पन्छ्याइदिनु भयो, नेपालको संविधानको व्याख्या गर्ने एउटा ठुलो अवसर उहाँले जसरी गुमाइदिनु भयो, उहाँको जिन्दगीभर उहाँमाथि प्रश्न उठ्छ र उहाँले मेरो विचारमा गलत काम गर्नुभयो। उहाँ मेरो अनन्य मित्र हो, मेरो आदरणीय मित्र पनि हो, तर उहाँले गलत काम गर्नुभयो। उहाँ राम्रो मान्छे हो, निष्कलङ्कित हो, तर कहिलेकाहीँ निष्कलङ्कित व्यक्तिले पनि गलत काम गर्दो रहेछ। उहाँको रिटायरमेन्ट लाइफ राम्रोसँग होस् भन्ने म कामना गर्छु। उहाँले गरेका कन्ट्रिब्युसनहरूको म प्रशंसा गर्छु। सपनाजीको जहाँसम्म प्रश्न छ,
अहिलेको कायम मुकायम प्रधान न्यायाधीश,
कायम मुकायम प्रधान न्यायाधीश, उहाँ छिटै प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँलाई जुन जिम्मेवारी उहाँले लिनुभएको छ, उहाँले एउटा गजबको समयमा लिनुभएको छ। एउटा कस्तो गजबको समय छ भने सरकार एकदमै मजबुत छ, सरकार सोसल पोलिटिकल इन्स्टिट्युसनल रिफर्मको एजेन्डा बोकेर आएको छ। यस्तो अवस्थामा उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ र उहाँ आफै एउटा लिगल सेक्टरमा एउटा रेभोल्युसन गरेर आएको मान्छे हो। महिलाहरूका विषयहरू उठाएर समाजका दलितहरूका विषय अदालतमा लगेर फाइट गरेर आएको मान्छे हो, सोसल कजलाई च्याम्पियन गरेर आएको मान्छे हो। अब अहिलेको सरकारले पनि सोसल कजलाई च्याम्पियन गरिरहेछ, उहाँ पनि त्यही ब्याकग्राउन्डबाट आउनु भएको छ भनेपछि यो जुन फ्युजन छ यसले एउटा राम्रो एनर्जी देला भन्ने म अपेक्षा गर्छु। एउटा उहाँ व्यक्तिगत रूपमा बोल्ड मान्छे हुनुहुन्छ, is very bold, र उहाँको कानुनको क्षेत्रको ज्ञान, लेखन शैली पनि राम्रो छ। पछिल्ला दिनमा मैले राम्रो पाएको छु। र उहाँको च्यालेन्ज के हो भने जब सरकार बलियो हुन्छ, त्यो बलियो सरकारले सिभिल सोसाइटीलाई कमजोर बनाउँछ, प्रतिपक्षलाई कमजोर बनाउँछ, नागरिकका अधिकार कमजोर बनाउँछ, समाजमा हस्तक्षेपकारी भूमिका खेल्छ। यी सबबाट बचाउने जिम्मा चाहिँ अदालतको हुन्छ।
यहाँले अगाडिदेखि नै खास गरी सरकार चाहिँ अलिक बलियो हुँदै गर्दाखेरि जनताका अधिकारको संरक्षणको लागि न्यायालय अलिक बलियो गरी गरी उपस्थित होस् र त्यसमा प्रधान न्यायाधीशको, आउने प्रधान न्यायाधीशको भूमिकाको विषयमा पनि कुराकानी राखिराख्नु भएको छ। दलहरूको भूमिका चाहिँ अहिले त अब जुन विगतमा निकै ठुला भनिने, शीर्ष नेता भनिने बडो सङ्कुचित र निकै कमजोर स्थितिमा देखिन्छन्, निर्वाचनले त्यतातर्फ देखायो। दलहरूको चाहिँ के देख्नुहुन्छ भविष्य?
नेपालको राजनीति राजनीति जस्तो नै छैन। राजनीति चाहिँ अपराधीकरण भएको छ, अपराधको राजनीतिकरण भएको छ। नेताहरू नेता जस्ता नै छैनन्। यहाँले मेरा ती स्ट्यान्डहरू अहिले रिकल गर्नुभयो भने मैले पटक पटक कुराहरू भनेको छु। त्यसले अहिलेको यो निर्वाचनले ती कुराहरूलाई साबित गरिदियो। उहाँहरूको राजनीति धरोहर नै थिएन। पञ्चायत ढल्दा भोलिपल्ट कोही पनि पञ्च बाँकी रहेन नि। आखिर यिनै राजनीतिक दलका कार्यकर्ताले भोट दिएका हुन् नि अहिलेको दुई तिहाईलाई, होइन? त क्वेसन के हो भन्दाखेरि उहाँहरूमा फेयरनेस रहेन रहेछ, उहाँहरूले पोलिटिकल कल्चर इस्टाब्लिस गर्न सक्नु भएको रहेन रहेछ, डेमोक्रेटिक भ्यालुज इन्स्टिल गर्न सक्नु भएको रहेन रहेछ। त्यही कारणले यो दुर्दशा भएको। र उहाँहरूमा अहिले पनि ट्रेन्ड चेन्ज म देख्दिनँ। जस्तो ओलीजीको भर्खरै केही समय अगाडि हेर्नुहोस्, उहाँ गिरफ्तार हुनुभन्दा अगाडि हामीले कहाँ परिवर्तन गर्नु पर्यो, के परिवर्तन गर्नुपर्छ कम्युनिस्ट पार्टीले, हामीले कहाँ गल्ती गरेका छौँ भन्दै हुनुहुन्थ्यो, होइन? समीक्षा गर्नुपर्छ भन्ने फिलिङ्स नै छैन। त यो जुन कन्टेक्स्ट छ उहाँहरूको, उहाँहरूले पोलिटिक्सलाई चाहिँ कस्तो भन्दा आफ्ना कार्यकर्ताहरूलाई पाल्ने पोस्ने, राज्य शक्तिको दुरुपयोग गर्ने, राज्यका रिसोर्सेसहरूको दोहन गर्ने, त्यही कारणले आजको यो परिणाम आएको हो।
फेरि तङ्ग्रिन सक्ने अवस्था छ ती दल?
म धेरै ठुलो सम्भावना देख्थिनँ, तर अब यो सरकारले कसरी काम गर्छ? यो सरकारले गल्ती गर्यो, यो सरकार पनि पुरानै बाटोमा हिँड्यो, अहम भयो, डेमोक्रेटिक भ्यालुजलाई कुल्चिन थाल्यो, राष्ट्रिय मुद्दाहरूमा यो कमजोर बन्यो। जस्तो अहिले विषय लिपुलेक लिम्पियाधुराकै विषय छ। हिजो बालेनजी त हाम्रो त्यो नक्सा टाँसेर बस्नु भएको थियो होइन, ग्रेटर नेपालको।
ग्रेटर नेपालको
सायद आज अब उहाँले सिंहदरबारमा राख्नुहुन्छ कि राख्नुहुन्न हेर्न बाँकी छ।
अहिलेसम्म देखिया त छैन।
Let's see, अब हेर्नु पऱ्यो नि त। हिजोको उहाँ त त्यो लेगेसी लिएर आउनुभएको मान्छे हो नि त। त्यो लेगेसी भएको मान्छे अब लिपुलेकको विषयमा के बोल्छ त? अहिले चिन र भारतले जुन व्यापार गर्ने नाकाको विषयमा, बाटोको विषयमा के त उहाँको धारणा, जुन हामीले पटक पटक उठायौँ, हामी सडकमा गयौँ, कोभिडमा पनि हामीले गिरफ्तारी दियौँ। आखिर राष्ट्रिय मुद्दामा त हामी लडेका थियौँ, उहाँहरू त कोही पनि सडकमा आउनु भएको थिएन, कहिले पनि लड्नु भएको थिएन। तर पिपुलले त हामीलाई त हरायो, उहाँहरूलाई त जितायो। एमसिसीको विरुद्धमा सडकमा त हामी थियौँ, तर पिपुलले हामीलाई पत्याएन। एसपिपीको विरुद्धमा हामी थियौँ। अब यी सम्पूर्ण विषयहरूमा म हिजो एकजनासँग कुरा गरिरहेको थिएँ, एकजनाले मलाई भनेको कुरा मलाई त्यसले जति टच गर्यो, होइन तपाईँ किन चिन्ता गर्नुहुन्छ मुलुकको बारेमा, मुलुकलाई अमेरिकाले लग्यो भने हामी अमेरिकन हुन्छ भने झन् राम्रो भयो नि। त्यसरी common psyche of Nepali people, राष्ट्रियता एकदमै कमजोर छ मुलुकमा। यस्तो अवस्थामा केही पपुलिस्ट काम सरकारले गर्ने, सरकार हाई हाई हुने, अनि एसपिपी लगायतका राष्ट्रघाती काम गर्ने, नागरिकता लचिलो घर घरमा पुर्याउने, यस्ता कामहरू हुन थाल्यो भने देखिँदा त पिपलले यस्तो गरे आऊ सरकार भनिरहेको हुन्छ, तर भित्रभित्र गलत काम भएर आउँछ। यो किसिमको डिकोटोमी मुलुकमा सिर्जना भयो भने मानिसहरू बोल्न सक्ने अवस्था नै हुँदैन, मुलुक धाराशायी पनि हुन्छ। मेरो चिन्ता त्यति मात्रै हो।
पुर्याउँछ चाहिँ कहाँ?
यसले किन कहाँ पुर्याउँछ भन्दाखेरि मैले धेरै लामो समयदेखि भनिरहेको कुरा, यसलाई इन्टरनेसनल मार्केट र ट्रेडको किसिमले हेर्नुपर्छ। अहिलेको ग्लोबल इकोनोमीमा जुन किसिमको अमेरिकाको, युरोपको सेयर छ, उनीहरू ग्लोबल इकोनोमीका हेजेमोनिक रोल प्ले गर्ने हुन्, एक्टर हुन्। तर अहिले इन्डिया, चाइना, इन्डोनेसिया जसरी ग्रो गरिरहेछन्, त्यसले एसियन एज सुरु भएको छ। त्यो एसियन एज भनेको बाई 2050 ग्लोबल जिडिपीको मोर देन 51% एसियामा आउँदैछ।
त्यो हुनसाथ युरोपको इकोनोमी श्रिङ्क हुन्छ, कमजोर हुन्छ, अमेरिकाको कमजोर हुन्छ। इकोनोमी कमजोर हुनसाथ सैन्य शक्ति कमजोर हुन्छ, मार्केट कमजोर हुन्छ, लगानी कमजोर हुन्छ, टेक्नोलोजी कमजोर हुन्छ, जब हुँदैन, त्यो सबै एसियामा आउँछ। त्यसलाई रोक्नेको लागि एउटा सबभन्दा स्ट्राटेजिक पोइन्ट, नेपाल किन स्ट्राटेजिक मुलुक हो भन्दाखेरि इन्डिया र चाइनाको बिचमा ट्रेडलाई रोक्ने एउटै मात्रै बाटो के हो भने नेपाल हो, ल्यान्ड ट्रेडलाई, ल्यान्ड रुटबाट। त्यो गर्नका नेपालमा कन्फ्लिक्ट हुनुपर्छ। कहिले यहाँ जातीय राज्यको कुरा गरिन्छ, कहिले डिफिटले फन्डिङ गर्छ, कहिले बारबरा फाउन्डेसनले फन्डिङ गर्छ, कसले कसले गर्छ। यस किसिमले नेपाललाई अस्थिर बनाउने र अब चिनसँगको रिलेसन बिस्तारै बिस्तारै त्यसलाई एस्कलेट गर्ने र एउटा कन्फ्लिक्टको उसमा पुर्याउने काम हुन थाल्यो भने, जस्तो राजा वीरेन्द्रकै पाला देखियो अमेरिकनहरूले नेपालमा सैन्य क्याम्प राख्न खोजेको, होइन, त्यति बेरैदेखि जुन कुरा राजा वीरेन्द्रले डिनाइ गरे, होइन, आज पनि उनीहरू त्यो पक्षमा छन्।
खम्पा विद्रोहको कुरा त्यति बेला।
र अमेरिकनहरूले रिसेन्टली दिएका स्टेटमेन्टहरूलाई हेरौँ कि इलेक्सनको बेलामा पनि उनीहरूले के भने हामी बालेन सरकारसँग प्रस्पेरिटी र सेक्युरिटीको मामलामा काम गर्न इच्छुक छौँ, अनि बालेन सरकार निर्माण भइसके पछाडि साउथ एसियाको सेक्युरिटीको लागि हामी नेपाललाई एउटा महत्त्वपूर्ण रूपमा नेपाल सरकारसँग काम गर्छौँ। त्यसले एसपिपी चाहिँ उनीहरूको सेक्युरिटी अपारेटस हो। अब त्यसभित्र नेपाल सरकारले प्रवेश गर्ने, जस्तो अहिलेका आर्मीका चिफले त एसपिपीको प्रशंसै गरिराखेको मैले कहाँ भिडियो देखाएको थिएँ, हिजो उनले चिठी पनि लेखेका थिए सरकारकी पार्लियामेन्टको लागि धेरै पहिला। अब यस किसिमले उनीहरूले जसरी अहिले काम गरिरहेका छन् र नेसनालिटी कमजोर बनिराखेको छ, त्यसले आज तुरुन्तै अहिले आजको आजै सङ्कट आउँदैन, तर इन the long run Nepal चाहिँ सिरियाको बाटोमा जाने पुर्याइयो भने तपाईँ हाम्रा यी सबै कुराहरूले काम गर्दैन।
एसपिपीको जुन यहाँले भन्नुभयो नि, नेपालमा चाहिँ राजनैतिक बहस, भू राजनीतिको, विदेश नीतिको कुरा गर्दाखेरि बारम्बार एसपिपी अथवा जीएसआईको कुरा त्यो चर्चामा, चासोमा अलिकति मानिसहरू डरसहित पनि त्यो हेरिराखेका पनि देखिन्छ। त्यो कार्यान्वयन अथवा नेपाल त्यसको पार्ट हुँदै गर्दाखेरि हुन्छ चाहिँ के?
इन्डिया र चिनको इकोनोमी जसरी बढिरहेको छ नि, चिनले त 500 मिलियन पिपललाई त पभर्टीबाट माथि ल्याइसक्यो, होइन? इन्डियाको पनि इकोनोमी ग्रोइङ छ। यी दुईवटा ठुला इकोनोमीहरूलाई जोड्ने पुल चाहिँ नेपाल हो। उनीहरूले ट्रेड गर्दाखेरि हवाई मार्गबाट मात्रै ट्रेड गर्न सक्दैनन्, ल्यान्ड रुट चाहिन्छ। त्यसले जुन लिम्पियाधुराको जुन रुट उनीहरूले खोलिरहेछन् नि, खालि त्यो दर्शन गर्ने भनेर जुन धार्मिक तीर्थयात्रा भने त्यो धार्मिक तीर्थयात्रा मात्रै होइन, तर त्यो धेरै कन्भिनियन्ट छैन। तर नेपालका विभिन्न ठाउँहरूबाट उनीहरूले व्यापार गर्ने रुट बनाउन पाउने हो भने यो दुईवटा इकोनोमी जोडिन साथ त्यसले नेपाललाई पनि फाइदा हुन्छ, नेपालको इकोनोमीलाई पनि फाइदा हुन्छ। र ती दुईवटा इकोनोमी एकअर्कामा जोडिँदाखेरि त्यसले एसियालाई नै एक किसिमको त्यसको असर हुन्छ, पोजिटिभ इम्प्याक्ट क्रिएट गर्छ र इकोनोमिक बुम हुन्छ। त्यो हुनासाथ अघि पनि मैले भने अमेरिकन इकोनोमी श्रिङ्क हुन्छ, कमजोर हुन्छ, युरोपियन इकोनोमी कमजोर हुन्छ, उनीहरूमा जब हुँदैन, मार्केट क्राइसिस हुन्छ। यो सबै कुरा रोक्नका लागि नेपाल स्ट्राटेजिक ठाउँमा छ। त्यसले नेपालमा उनीहरू हिजो एउटा नेपालमा कन्फ्लिक्ट सिर्जना गर्ने किसिमबाट उनीहरू गए, त्यसमा धेरै सफल भएनन्। अब उनीहरू पोलिटिकल पार्टिज, गभर्मेन्टलाई नै प्रभाव पार्ने रणनीतिमा उनीहरू छन्। त्यसले मेरो भाष्य कस्तो छ भने अब यो धेरै पपुलर होइन, यो अनपपुलर भाष्य हो, मान्छेहरूलाई मन पर्दैन। हिजो कलोनियलिजम चाहिँ त्यही मुलुकलाई कब्जा गरेर, त्यहीँ सैन्य पठाएर, त्यहीँ युद्ध गरेर उनीहरूलाई पराजय गरेर गरिन्थ्यो। अब आज त्यसो गर्नु पर्दैन। त्यहीँभित्रका मानिसहरूलाई आफ्नो फेभरमा ल्याएर त्यहाँको पोलिसी, त्यहाँको गभर्मेन्ट, त्यहाँका थिङ्क ट्याङ्कहरूलाई आफ्नो पक्षमा ल्याएर काम गर्दाखेरि यसलाई चाहिँ न्यू टाइप अफ कलोनियलिजम भनिन्छ। अहिले अमेरिकन, खास गरिकन अहिलेको अमेरिकन राष्ट्रपतिले जुन किसिमको पोलिसी अपनाएका छन्, यो ज्यादै असहिष्णु खालको पोलिसी छ र ग्लोबल्ली उनले new type of imperialism, new type of colonialism सुरु गरेका छन्। अब अर्काको देशमा हामीले देख्यौँ नि, अर्काको देशमा प्रवेश गरेर त्यहाँको राष्ट्रपतिलाई समातेर लिएर जाँदाखेरि जनताहरू खुसी मनाउँछन् क्या। भेनेजुएलामा त्यही भएको होइन र? मुलुक त दुनियाँ त त्यो ठाउँमा पुगेको छ नि। त्यो एक वर्ष दुई वर्षको प्रयास, लामो समयको इन्भेस्टमेन्टले त्यो हुन्छ र नेपालमा पनि लामो समयको इन्भेस्टमेन्ट हो।
यस्तो अवस्थामा जस्तो आत्मनिर्णयको, आफ्नो प्राकृतिक स्रोत, यहाँका नागरिक, देशको हितलाई चाहिँ केन्द्रमा राख्दै त्यो आफूले गर्ने निर्णय हुन्छ नि, त्यो प्रभावित नहोस्, अरूको प्रभाव पनि नपरोस् भन्नको लागि नेपालले चाहिँ विदेश नीति कस्तो खालको अख्तियार गर्नुपर्छ? किनकि आजको दिनमा हामीलाई जुन कुराले निर्देशित गर्छ नि, चाहे त्यो खास गरी सार्वभौम सत्ताको समानताको जुन कुरा गर्छौँ, त्यो त अहिलेको विश्वमा जे जसरी चलिराखेको छ, यो मान्यता त्यो भए पनि त्यो मान्यता कमजोर हुँदै गइराखेको, अन्तर्राष्ट्रिय कानुन त्यो कानुन नाम मात्रमा सीमित भइराखेको होइन, अन्तर्राष्ट्रिय जुन शान्तिका मान्यताहरू थिए त्यसमा खासै मानिसहरूले विश्वास लगातार तोडी, शक्ति राष्ट्रहरूले तोडिराखेको, अनि पञ्चशीलको पनि त्यही खालको स्थिति। अब यो अवस्थामा चाहिँ नेपाल जस्ता राष्ट्रले कस्तो खालको नीति अख्तियार गर्नुपर्छ?
अब अहिले हामीले बोल्नुको त कुनै अर्थै रहेन, होइन?
सुझावको रूपमा एउटा रेकर्डमा रहिरहोस् भन्ने।
अब त्यो 100 बुँदीमा केही पनि आएको छैन। फरेन पोलिसी कस्तो हुने भन्ने कुनै ब्लु प्रिन्ट छैन। आउला, गभर्मेन्टले देला, गभर्मेन्ट, किनकि गभर्मेन्ट बनेको धेरै दिनै भएको छैन, अहिले तिम्रो के हो भनेर खोजिहाल्नुपर्ने छैन। प्राइम मिनिस्टरले के के राख्छन् त? एमसिसीको बारेमा के हो त प्राइम मिनिस्टरको दृष्टिकोण? एसपिपीको बारेमा के हो त? लिपुलेक लिम्पियाधुराको विषयमा के हो त? भारतले मिचेको सीमाको विषयमा के हो त? कम्तीमा यी विषयमा आउनु पर्यो नि। अब हाम्रो स्ट्राटेजिक फरेन पोलिसी हुने हो कि त्यसका मापदण्डहरू के हुने हुन्, यी कुराहरू सरकारले बोलेपछि चाहिँ हामीलाई समीक्षा गर्न सजिलो हुन्छ। अहिले हामी जस्तो मान्छेहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नेको कुनै तुकै छैन, किनकि पिपलले हाम्रो कुरा सुन्दैन। अब
एकछिन सरकारलाई बाहिर राखेर हाम्रो संविधानलाई मात्रै केन्द्रमा राख्दाखेरि जे कुरालाई हामीले त विदेश सम्बन्धी नीति कस्तो हुने भन्ने कुरा त संविधानमै उल्लेख गरेका छौँ नि, जहाँ चाहिँ असंलग्नताको कुरा, पञ्चशीलको कुरा, संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुरा, अब यी कुराहरूलाई, अन्तर्राष्ट्रिय कानुनको कुरा, विश्व शान्तिको मान्यता, यीलाई चाहिँ यी कुराहरूलाई चाहिँ बाट चाहिँ हाम्रो सार्वभौमसत्ता संरक्षण हुन सक्ने अथवा विदेश
म हजुरलाई एउटा इक्जाम्पल दिउँ है। अब यो नाम नलिउँ, तर नाम नलिने लिनै पर्ने चाहिँ कुलमानजी लगायतका मान्छेहरू, जस्तै नेपालका ठुल्ठुला नदीहरूबाट हाइड्रो पावर निस्किन्छ, त्यो मात्रै होइन कि ड्याम बनाइन्छ र त्यो ड्यामको पानी चाहिँ कस्तो हुन्छ भने सुक्खायाममा भारतमा त्यसले सप्लाई गर्छ, खानेपानीको लागि, सिँचाइको लागि, डोमेस्टिक अन्य युजको लागि त्यो जान्छ। त्यो पानी उनीहरूले सित्तैमा लगिराखेका छन्, त्यस किसिमको एग्रिमेन्टहरू भइरहेका छन्। हामी त्यसको विरुद्धमा अदालत गयौँ, अदालतमा हामी लड्यौँ। अब अचम्म त के छ भन्दाखेरि हामी जो मुलुकको लागि लडिरहेका छौँ हामीलाई पिपलले पत्याउँदैन, हामी चाहिँ गलत मान्छे भयौँ क्या, हामी चाहिँ गाली खान्छौँ। यही इन्टरभ्यूमा भरे हेरौँ गाली, मलाई गाली गरिरहेको हुन्छन् क्या, त्यो स्पेसली राजसभाका मान्छेले। अब समाज यस्तो एउटा नेगेटिभ र नलेजलेस सोसाइटीतिर हामी बढिसक्यौँ। यस्तो नलेजलेस नेगेटिभ सोसाइटीले यसलाई पालन सरकारले चेन्ज गर्न सक्छ कि सक्दैन? नेगेटिभ र नलेजलेस जुन सोसाइटी छ त्यो सोसाइटीलाई चेन्ज गर्न सक्छ? That's the serious challenge. म आशावादी छु। किन आशावादी छु भने कसै न कसैले त गर्नु पऱ्यो नि। मैले गर्न सकिनँ, ठिक छ, मदनजीले गरे भयो नि त, मदनजीले गर्न सक्नु भएन, हर्कजीले गरे भयो नि त, होइन? कसै न कसैले त गर्नु पऱ्यो नि। त्यसले let's give them benefit of doubt, let's give them an opportunity. हामी बी होपफुल, किनकि हामीसँग त्योभन्दा अर्को विकल्प पनि छैन। तर बी भेरी वाचफुल, के गर्छन् भन्ने कुरालाई हेर्नुपर्छ र हामी केयरफुल हुनुपर्छ। It's the role of citizen, we should play the role of citizen. हाम्रो नागरिकको भूमिकाले हामीले खेल्नुपर्छ। कसले के भन्छ के भन्दैन, कसले गाली गर्छ गर्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। तर मेरो अहिलेको सबभन्दा ठुलो कन्सर्न चाहिँ अदालत अब कति स्ट्रङ हुनसक्छ, कति इन्डिपेन्डेन्ट हुनसक्छ, कति अटोनोमस हुनसक्छ र साँच्चीकै न्याय दिने र पिपुललाई इम्पावर गर्न सक्छ कि सक्दैन। किनकि सरकार शक्तिशाली भएपछि नागरिकहरू निरीह हुन्छन्, यो गजबको डायनामिक्स हुन्छ र यो निरीहतालाई, यो ग्यापमा इन्टरभेन्सन गर्ने निकाय भनेको अदालत हो। त्यसैले अबको डेमोक्रेसीको सबैभन्दा ठुलो आश गर्ने ठाउँ भनेको न्यायालय हो। अब यो भूमिकामा सपनाजी हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ। उहाँको भूमिकाका लागि हामीले साथ समर्थन गर्छौँ, राम्रो भूमिका खेल्नुहुनेछ भन्ने म चाहिँ आशावादी छु है। उहाँले गर्न सक्नुहुन्छ। र अहिले सर्वोच्च अदालतका न्यायाधीशहरू अन the whole राम्रा न्यायाधीशहरू छन्, राम्रो टिम छ। 100% त कोही पनि हुँदैन, म पनि छैन।
जस्तो अहिले लिपुलेकको अगाडि पनि केही रूपमा त चर्चा भयो, हामीले अब नयाँ नक्सा, राजनैतिक नक्सा जारी पनि
लिपुलेकको बारेमा एउटा कुरा भनौँ, अहिलेको सरकारले के भन्न सक्नुपर्छ भने इन्डियालाई लिपुलेक लिम्पियाधुराको विषय हामी समाधान गर्न चाहन्छौँ, नेगोसिएसन गरौँ, नेगोसिएसनबाट हुँदैन यसलाई हामी पिसफुल सेटलमेन्ट गर्ने मेकानिजममा जाउँ या आर्बिट्रेसनमा जाउँ या इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाउँ, हामी त्यसको लागि तयारी गरौँ कि नेगोसिएसनमा आऊ, नेगोसिएसन सेटल गरौँ, हुँदैन भने हामी लफुल मिन्सबाट सेटल गरौँ। त्यो भन्न सक्छ कि सक्दैन यो सरकारले? मेरो टेस्ट केस त्यही हो।
अर्को असमान सन्धिको विषयमा जस्तो विगतमा प्रबुद्ध समूहको एउटा समूह पनि बनाइयो, त्यसले पनि नेपाल भारत बीच भएको त्यो सम्बन्धलाई पनि थप सुमधुर बनाउनको लागि के के गर्नुपर्छ, अब त्यो प्रतिवेदन अहिलेसम्म नबुझिएको अवस्था पनि छ। यसमा चाहिँ के त्यसमा चाहिँ
त्यसमा त अझै रिभ्यू गर्नुपर्छ। त्यो प्रतिवेदन के आयो कसैलाई थाहा छैन, नागरिकलाई थाहा नहुने पनि प्रतिवेदन हुन्छ। मुलुकको बारेमा अध्ययन गर्ने, नागरिकलाई थाहा नहुने त्यसमा पनि प्रतिवेदन हुन्छ, होइन?
त्यो बुझाउनै नसके
इन्डियन पक्षले बुझेन भन्ने ओलीजीको भनाइ थियो। आवश्यक पर्छ फेरि यस्ता समितिहरू बनाइनुपर्छ, होइन? असमान सन्धि खालि इन्डियासँग मात्रै छन् भन्ने कन्सेप्सनबाट हामी बाहिर आउनुपर्छ। हामीले इन्डियालाई धेरै नकारात्मक किसिमले दृष्टिकोण राख्नु पनि हुँदैन। हामी चाहेर होस् नचाहेर होस् इन्डिया लक नै छौँ, तर यसको अर्थ होइन कि हामीले सरेन्डर गर्नुपर्छ भन्ने होइन। हामी राइटफुल वेमा, लफुल वेमा, इन्टरनेसनल लको आधारमा इन्डियासँग आफ्ना कन्सर्नहरू, आफ्ना इन्ट्रेस्टहरूलाई प्रोटेक्ट गर्न सक्नुपर्छ। अब त्यो यो सरकारले गर्न सक्छ कि सक्दैन? जस्तो हिजोका सरकारहरू सत्तामा बस्नका लागि इन्डियालाई रिझाउने, प्रचण्डजी त गएर नेपालको फरेन पोलिसी नै इन्डियालाई बुझाउन सक्नेसम्मको कुरा गरेर आए। युएनमा नेपालको दृष्टिकोण भारतको दृष्टिकोण सरह हुनेछ भनेपछि के भयो? यस्ता किसिमका मानिसहरूलाई म त्यसरी एउटा कुरा भन्ने गरिरहेको छु क्या, अहिलेसम्म नेपाली नागरिकले जति पटक मत दिएर सरकार बनाए, आशाका साथ मत दिए, परिणाम सधैँ गलत आयो। यो चोटि सबैभन्दा ठुलो आशाका साथ मत दिएका छन्, सबैभन्दा ठुलो निराशा र दुर्दशा नहोस्, मेरो अपेक्षा त्यो छ।
त्यही अपेक्षा हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मदन सर।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।